साइन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, इमान्दारिता र निरन्तरताको सिद्धान्तमा टेक्स्ट, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाइक, सेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।
आज 16 गतेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरू साइन्टिफिक टेलिभिजनबाट सुन्नुहोस्। नेपाली काङ्ग्रेसले असार मसान्तभित्र क्रियाशील सदस्यता नवीकरण सक्न दिएको समय सीमा सकिन 16 दिन मात्र बाँकी छ। तर यस्तोमा अधिकांश जिल्लाले प्रक्रिया नै पूरा नगरेको पाइएको छ। शिक्षा मन्त्री रघुजी पन्त नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्न काङ्ग्रेस पार्टी कार्यालय सानेपा पुगेका छन्। सोमबार दिउँसो शिक्षा मन्त्री पन्त देउवालाई भेट्न सानेपा पुगेका हुन्। नेपाली काङ्ग्रेसको 1.5 घण्टा ढिलो गरी सुरु भएको काङ्ग्रेस केन्द्रीय समिति बैठकमा 13 एजेन्डा पेश भएका छन्। केन्द्रीय कार्यालय सानेपामा सुरु बैठकमा महामन्त्री गगन थापाले बैठकमा छलफलका लागि 13 एजेन्डा पेश गरेका हुन्। नेपाली चलचित्र 6 दशक लामो इतिहास बनाएको छ। चलचित्र आमाबाट सुरु हुने चलचित्रको यो लम्बेतना यात्रामा सयौं संख्या थपिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भुटानको थिम्पूमा गत जुन 11 देखि 15 सम्म सम्पन्न 15औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगितामा पदक जित्न सफल नेपाली खेलाडीहरूलाई बधाई ज्ञापन गरेका छन्। इजरायल र इरान बीचको नयाँ सैन्य सङ्घर्ष सुरु भएपछि चीन इरान सम्बन्ध विशेष गरी तेल व्यापारको सन्दर्भमा विश्वको ध्यान तानेको छ, किनकि चीन नै इरानको कच्चा तेलको प्रमुख खरिदकर्ता हो। भारतको तटीय राज्य उडिसामा आइतबार एक हिन्दू धर्मावलम्बीको चाडमा अचानक भिड बढेपछि भागदौड मच्चिँदा कम्तीमा 3 जनाको मृत्यु हुनका साथै कैयौं घाइते भएका स्थानीय सरकारी अधिकारीहरूले बताएका छन्। आइतबारदेखि लगातार वर्षा हुँदा धनगढीका घर डुबानमा परेको छ। डुबानमा फँसेका 8 जनालाई प्रहरीले आज उद्धार गरेको छ। काठमाडौँको गौशालाबाट हतियारसहित 2 जना पक्राउ परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गौशाला स्थित तिलगंगाबाट कटुवा, पेस्तोल र त्यसको म्यागजिन सहित 2 जनालाई पक्राउ गरेको हो। रुसी सेनामा भर्ती भएर युक्रेनसँगको युद्धमा परेर थप 10 जना नेपालीको मृत्यु भएको छ। मस्को स्थित नेपाली दूतावासबाट प्राप्त जानकारी अनुसार 10 जनाको मृत्यु भएको पुष्टि भएको सहित ज्यान गुमाउने नेपालीको संख्या 35 पुगेको छ। इटलीको रोममा जारी खाद्य तथा कृषि संगठनको 44औं अधिवेशन अन्तर्गत सानो टापु विकासशील मुलुकहरू, अल्पविकसित राष्ट्रहरू र भूपरिवेष्टित राष्ट्रहरूका लागि चार बेटर विषयका उच्चस्तरीय कार्यक्रममा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले नेपालको तर्फबाट सम्बोधन गरेकी छिन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले युवाहरूको सृजनात्मक जोस र चेतनालाई व्यावहारिक रूपान्तरण गर्नका लागि सबैले सहयोग गर्नुपर्ने बताएका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।